हेलो, जय मसीह, नमस्ते सबैजनालाई। के भयो? कहाँ खोलेको? किन खोलेको त हौ? अनि आज चाहिँ हामी बाहिर जाँदैछौँ है। हाम्रो फ्यामिली चाहिँ बाहिर जाँदैछौँ। हाम्रो फ्यामिली कहाँ जाँदैछौँ भन्दै हामी जता जता जान्छौँ, तपाईँहरू हामी सँगसँगै हेर्दै हिँड्नु होला है। कहाँ जान आँटेको हामीलाई? कहाँ लाग्न आँटेको? कपालको गति हेर, के हो त्यस्तो? भोलि चाहिँ कपाल काट्नु है तपाईँ। भेस्ट अर्को लाउनु पर्थ्यो नि। त्यो सुरुवाल बनाउनु भयो तपाईँले, प्यान्ट? हँ, कसरी बनाउनु भयो? काटेर खिच्न लगाएको। अहिले चाहिँ हामी सानो छोरी पिक गर्न जाँदैछौँ। पर बहिनीहरूकोमा छ नि त, वहीँ छोडिओरी आउनु भएछ सरले। लिन जाँदैछौँ हामी चाहिँ। अब लिन गएर अनि हामी अर्कै ठाउँमा जान्छौँ है। आज चाहिँ म चाहिँ भर्खर भर्खर कामबाट आएर अनि नुहाएर चाहिँ फ्रेस भएर चाहिँ निस्केको हामी चाहिँ। बिहान त कस्तो जाडो थियो त है, त्यही भएर हिजोलाई बाक्लो लुगा लिएर गएको तपाईँले। हँ? अनि यति लुगा आएछ भन्दै थियो त बिहा त म। कस्तो चिसो थियो, लगातारै 3 दिन भयो नि त राति राति पानी परेको। अस्ति त बिहान बिहानै पनि परिरहेको थियो, तर आज चाहिँ जाडो आउन आँटेको जस्तै चिसो थियो, धेरै चिसो थियो आज चाहिँ। अनि काममा जाँदाखेरि अहिले आउँदाखेरि चाहिँ टन्टलापुर घाम लागिरहेको, हावा चाहिँ चलिरहेको छ, चल्न चाहिँ, तर त्यस्तो साह्रो चिसो चाहिँ रहेनछ है। उहाँ हेर्नु, हावाले सबै लडाएछ त्यो पनि। सबै फल लागिराखेको त डल्ले खोर्सानीमा हावाले के बनायो पनि। भोलि चाहिँ थाङ्ग्रा लगाइदिएर, आधी त लगाएको छ, थाङ्ग्रा लगाइदिएर बाँधिदिनु पर्ने छ डोरीले। लेडी चस्मा, लेडी चस्मा लगाएर बसेको अरे। आम्मा, लुक्स हेर्नु न, लुक्स। आम्मा, मद्रासी हिरो जस्तो देखिँदो रहेछ। के त्यो चाहिँ भुँडी घटाएको, भित्र तानेको? पुरै छोड्नु त कस्तो देखिन्छ भुँडी। आमा, भुँडी हेर न, भुँडी। अब त्यो सुरुवाल माथि तानेर नि तपाईँ यहाँ मुनि लाउनुहुन्छ, त्यही भएर भुँडी देखेको क्या है। ल, हेलो साथीहरू, हामी चाहिँ यहाँ आइसक्यौँ। अघि बहिनीहरूकोमा एकछिन निस्केर यहाँ चाइना टाउनमा आएको है, चाइना बफेटमा आएको। यहाँ हेर्दैछ। अरे, मेरो फोन झन्डै झरेन। कहाँ छिटो छिटो हिँडेको हौ? हेजल, हाई गर्दै बेबी। जाऊ, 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 जाऊ। हँ? हामी चाहिँ चाइना बफेटमा के खाने बेबी? उयो नुडल्स हाल्दै। हँ? यहाँहरू यहाँ माथि के के छ? ल, म चाहिँ अब सबै खाना पिक गरेपछि देखाउँछु है त। हाम्रो चाहिँ यहाँ छ। वा, त्यो खाएको? लब्स्टर, बेबी लब्स्टर। ऊ पिज्जा खाऊ, पिज्जा। यहाँ बेबीको चाहिँ यहाँ छ। चिकन नगेट्स खाऊ। मैले कतिवटा लिएको थिएँ? सुन्दैन त।
कुकुरले
दुईजना जानु न, हामीलाई पनि ल्याइदिनु। ए, म अहिले अस्तिदेखि उनीहरू खाइरहेको छ, जाऊ न। जा, पर बाबा।
मैले खानु धेरै जस्तो यो बेसी भयो।
के?
नगए त्यो फिस हो फिस। मलाई त्यो मन पर्दैन।
अनि दिनु न।
छैन गुलियो। के
चाहिने।
यो यो खाने?
अँ। यो चाहिने।
यो
यो किरा हो, किरा भनेको।
यो
यो किरा पेन हो। अनि के गरिदिएन?
किरा पनि रहेछ।
छ्या, कसरी खाने हो? हेर्दै कस गर्दै भयो मैले।
किन
कतिसम्म बनाउने?
बना न एकछिनमा। यो गुलियो छैन अरे।
छैन गुलियो।
गुलो होइन।
अहिले चाहिँ गुलियो रहेनछ।
छैन।
यो गुलियो पो हुन्छ त। यो नुडल्स किन नखाएको?
नाप्नु
ए, अनि हामी खाँदा हुन्छ त। हेजल पिज्जा पनि खाउँछ बेबी। अँ हो, नुडल्सहरू नुडल्स। खानु न मासु। यति खानु न। यो
कति हो? अहिले टक्कै यो नि।
के गर्नु?
हेर्नु न, पुग्दैन।
त्यो उयो लब्स्टर किन हाल्छ त? त्यही गरेर खान आउँदैन। त्यो मासु निकालेको त खाइन। यहाँ मैला पस्छ है। अनि भात ढिलो खाएको होला। हेजल नुडल्स पनि खाऊ न। हालिदिउँ नुडल्स हालिदिउँ। यो रहेछ। यो माछा पनि छ है। यो तपाईँले कति डर्टी बनाएको। उखालिरहनु पर्दैन, झुरुम झुरुम छ। यो निकाल्नै पर्दैन। त्यो निकालेर खाने खालको होइन यो। त्यस्तो हुन्छ।
इन्डियनमा त्यो टिप्स के साह्रो काटेको टिप्समा काट्छु।
कहाँ यिनीहरूले पनि माग्छन् त, किनभने थालहरू उठाएका हुन्छन् नि त। कहाँबाट हुने मसँग? हात सात धुनु ओर्नु हेजल आइसक्रिमहरू ल्याइदिनु न घर। के को बाहिर निस्किन दिँदैन अहिले?
किन आइसक्रिम खान? आइसक्रिम खान निस्किनु हुन्छ।
त्यहाँ डेजर्टहरू पनि छ नि त, तपाईँ पनि खानु मिल्छ। डेजर्ट।
कस्तो डेजर्ट?
यो थाल पनि यहाँ लगेर हालिदिनु कि।
खाना खाने हाल्नु।
जुस चाहिँ चाहिएको थियो। तपाईँले धेरै आइस खानुहुँदैछ नि त।
आउनु।
हुँ?
म यहाँ बसेको छु, कता जानु हौ? पर्दैन।
खाने।
के खाएको त? आइसक्रिम मात्रै नखाऊ, यो खा। चिकन खा, चिकन खा, चिकन।
खाने।
के खाँदिनँ? लिएर आयो।
खाने तिम्रो माता आइसक्रिम खाने फेरि।
के अरे?
चिसो लाग्छ आइसक्रिम नखा।
लाग्छ चिसो।
अनि को खाँदा चिसो लाग्दैन?
के खानु त?
हेत्तेरिका कति गरेको हौ फोन, काट्नु न काट्नु भन्छ कि, काटिदिन्छे, फेरि गर्छु, फेरि गरेको हेर न फोन भन्छ। कति फोन गरेको हौ भन्दै थियो अघि हौ, 3 बजे हौ।
कहिले? कहाँ?
ए 3 बजेभन्दा अगाडि फोन गरेको थिइनँ मैले, तपाईँ नुहाउन कि कहाँ गएको बेलामा? नुहाउन गएको बाबा भन्दै थियो त मलाई। कहाँ हुनुहुन्छ बाबा? नुहाउँदैछ नुहाउँदैछ भन्नु। मलाई एक्कासी भोक लागेको बेला खाएर यी माछा जस्तै भयो, कस्तो भोक लागेको थियो नि त मलाई। फ्रुटहरू थियो त, खानु थियो नि, हल्का हुन्थ्यो। आऊ अरे हेजल, के खाएको हेजलले? आइसक्रिम? ए यो फोहोर चाहिँ उठाएर लगिहाल्नु नि हौ, अघि नै तपाईँलाई हालिदिनु भनेको थियो।
छेउमा राख्नुपर्छ नि त, छेउमा राख्नु।
के
खाने।
कुन?
मेरो के मेरो
तिम हँ?
जेली खोइ मेरो
यहाँ छ जेली। त्यही हो त जेली।
छैन। दिदिन म खाना खान्छु।
जेली खाँदैन त्यो आइसक्रिम कहाँ राखेको? मैला लाग्छ आइसक्रिममा। मजाले खाऊ न बसेर। Hazel sit down.
हेर्नु न, जेली हो।
Ice cream ice cream. तपाईँले जेली थोरै हालिदिनु भएछ नि त, खान्थ्यो नि त यसले जेली त। थाहा थिएन जेली खान्छ भनेर।
जेली नानी गरेर जेली लिएर
ऱ्याबिटै आयो।
त्यसमा जेली लिएर
जेली खाने?
जेली खाने जेली।
जेली खाने जेली
अँ,
जेली खान्छ। ल अघिबाट चाहिँ अलिअलि खाइदिएको भए हुन्थ्यो नि तपाईँले हौ, यत्रो खालियो।
बाबा के खाएको?
सेयर गरेर खानुपर्छ नि त।
चले।
मिठो खाऊ खाऊ। के गरेको हौ?
म आइपुगेका।
आइरहेछ मजाले। जेली पनि खाएर देखाइदिनु।
मेरो मुखै चप्के मेरो लागेको।
हेजल, हाई गाइस भन्न, हाई गाइस भन्न।
हेर्नु यहाँ हेर्नुहोस् न, भन न अङ्कल आन्टी मैले खाएको भन न।
तपाईँको त्यो ट्राइपडमा मेरो फोन गरेर राख्छ, गर्दैन राख्छ।
गोलो खालको उयो हौ, कति मिठो हुन्छ यो। हेल्दी हेल्दी राम्रो चिज कहाँ पाउनुहुन्छ? मलाई त मिठो लाग्छ। यम्मी। उसलाई मन परेन हौ त्यो फ्रुट। ऊ चुइसक्यो मुखमा।
पाइनएप्पल।
मजाले खाऊ न हेजल। नटिप्नु नटिप्नु, भुइँको टिप्नु हुँदैन है।
त्यति संस्कारी पनि नबन्ने।
ऊ क्यामेरामा देखिँदैन, यता बस्छ, बार्को छैन। भइसक्यो त म त।
माटोमा झ्याप्प
यसो त
झ्याप्प
साँच्चै भनेको भइसक्यो।
बसेर ठिक छ, हामी बसेर भोकै बस्नु भयो नि त।
लु ठिक छ।
हो।
डाकु आउँछ तपाईँ हुनुहुन्छ। कस्तो कमेडी, कस्तो कमेडी हान्छ न, अचम्म लाग्छ यार। मान्छेहरू भर्खर आउँदैछन् खानको लागि। धेरै धेरै बेर बस्नु हुँदैन त यहाँहरू साथीहरू, डाकु आउँछ।
लादेखि छन् भन्नु नि।
धेरै बेर बस्नु हुँदैन अरे यहाँ खानको लागि।
यिनीहरूले 9 बजी पनि आउँछ। 40 भइसक्यो, आउनु 40।
खाइरहेछ त हेजल, फ्रुट खान दिनु न। लास्ट भोक लागेको छ नि त, काममा केही खाएको छैन। खाजा साजा अनि आउने बित्तिकै खाएको कि मातेर यस्तो भइरहेछ।
स्याहारले यो हर्मै ठुलो बाबा मलाई लिन आइसकेन नि त, म अघिदेखि रोकिरहेको छु।
कहाँ?
फोन गरेर बोलाएको छिटै आउने भनेर भनेको।
ल है साथीहरू, हामी चाहिँ खानपिन गरिवरी निस्क्यौँ यहाँबाट। यता आऊ, गाडी आउँछ।
मैले त भिडियो बनाएको पनि हालिदिनु भएको थियो।
उयो कुन भिडियो?
किन हालिदिनु?
कुन भिडियो हौ?
मैले त्यत्तिकै त्यत्तिकै बनाएको मैले।
कहिले कुन भिडियो?
त्यो मोमो खाएको बेला।
उयो गर। अनि कहाँ त्यतिकै बनाएको हो त त्यो त?
मैले पो बनाएको त त्यत्तिकै, मेरो उयो मात्रै गरेर त्यत्तिकै पोस्ट हाल्नु छ नि।
ए के हुँदैन, एड गरिवरी हालेको।
के
यता बहिनी समातेर यताले
हिँड्नु, त्यहाँ छ गाडी भनेको।
निस्क्यौँ यहाँ। बेलुकाको कति बज्यो हौ? कति बज्यो? 8 बजिसकेछ। गाडी आउँदैछ है नानी, समात्नु। आम्मामा पेट त अटस पटस लटस भएछ लास्टै। के गरेको गाडी यता ल्याउँदैछ। लास्टै पेट फुल्यो नि हौ खाँदा खाँदा खाँदा। ए लु, मेरो सानो चाहिँ आइसक्रिम खाँदैछ है अँधेरोमा बसेर। उहाँ अँधेरो भइसक्यो। अब के को 8 हौ, 9 बज्न आँटेको रहेछ, 9 बज्न आँटेको रहेछ। अब हामी चाहिँ यहाँबाट निस्क्यौँ। हेलो युट्युब फ्यामिली, हामी चाहिँ बहिनीहरूको म्यासी निस्कियो अरे। निस्केर चाहिँ अनि अहिले हामी चाहिँ घरतिर लागिसक्यौँ, घरतिर जाँदैछौँ। यहाँ चाहिँ नेपाली स्टोर छिर्नु भएको थियो। गमी चाहियो अरे हाम्रो म्यामलाई, सानो म्यामलाई।
बाटो सब बनाएको।
कहाँ बाटो?
अब यो बाटोमा
खै कति बाटो बनाएको बनाइ गर्छ।
अब यो यसमा अब चिल्लो छ नि त, अब हिउँ पऱ्यो भने धेरै छिटो चिप्लिन्छ क्या।
अब 2 महिना छ चिसो।
नयाँमा
अब चाहिँ हामी घरतिर लाग्यौँ। रातिको भयो 9:39 भयो है त साथीहरू। एकदम रमाइलो भयो आजको हाम्रो डिनर नाइट है। अहिले चाहिँ अनि हाम्रो भिडियो के कस्तो लाग्छ, धेरै माया गरिदिनु नि हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै सबैजनालाई बाई बाई। ल खै बाई गरिदिनु न, बोल्नुहोस् न अलिकति, आवाज सुनाइदिनुहोस्।
By by.
Hazel, by गर बेबी। नानी, बाई गर्दे।
Adios.
हँ?
Adios.
के हो आदियोस भनेको चाहिँ फेरि?
बाई।
सबैजनालाई बाई बाई।
बर्दियोस।
के अरे?
बर्दियोस।
आफ्नो आफ्नो भाषा ननिकाल न, त्यसले त उसले ल्याङ्ग्वेज बोलेको होला। तपाईँले चाहिँ कुन भाषा बोलेको? संसारमै नभएको भाषा।
नयाँ नयाँ जेनेरेसन, अर्को संसार।
अर्को संसारको भाषा। कहिले पुग्नुभयो अर्को संसारमा? हस् त, सबैजनालाई बाई बाई, धेरै माया।